Hello, good morning everyone, again welcome to my another vlog. Yes, आज पनि म चाहिँ फेरि यहाँ जाँदैछु होइन। म त्यो भ्लग हेर्नुहोस्, यहाँ कबुतर रहेछ कि, त्यो भएर। र चाहिँ आज चाहिँ म चाहिँ पानी पर्ला जस्तो छैन, त्यो भएर पहिला जान्छु त्यो अस्तिकै सानो यता गार्डनमा जान्छु होइन, पार्कमा जान्छु। त्यहाँ एकछिन राउन्ड मारेर एक्सर्साइज गरेर फेरि अस्तिकै ठुलो उयसमा जानेछु। सो गाइस, तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है, र म पनि सन्चो सुबिस्तै छु। अनि एउटा कुरा चाहिँ अस्ति मैले बनाएको एउटा भ्लगमा चाहिँ नि मर्निङ वक लेखेको कि मर्निङ वर्क भएछ, WALK लेख्नुपर्नेमा WORK, त्यहाँबाट यादै भएन होइन। त्यहाँबाट लास्ट उयो भइसकेर अपलोड गरिसकेर चाहिँ लास्ट 99 लास्ट हुन्छ नि उयसमा प्रोसेसिङ, त्यति बेला देखेँ होइन। अन्त अब फेरि को फेरि उयो गर्ने भनेर बुझिहाल्नुहुन्छ होला तपाईँले, ए बुझिहाल्नुहुन्छ तपाईँले होइन, तपाईँले त बुझ्छै बुझ्छ भनेर चाहिँ हुन्छ बुझिहाल्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यतिकै छोडिदिएँ। सरी, I'm so sorry, मेरो स्पेलिङ रङ भयो त्यति बेला होइन। अनि कोही बेला के हुन्छ हुन्छ हौ, अस्ति केमा पनि त्यस्तै गरिपठाएँ होइन। अन्त सो अहिले चाहिँ अब म यहाँ आइपुगेँ सानो ग्राउन्डमा होइन। अब एकछिन फेरि साइकलै खेल्छु होइन, त्यहाँबाट राउन्ड मार्छु फेरि ठुलो उयसमा जानेछु। किन यहाँ पुरा कुनै पनि चल्दैन। र कतिको चाहिँ मूर्ति भइसकेको छ, हेर्नुहोस्। I hope. अब के राम्रो घुम्दैन। अब चाहिँ म वक गर्छु होइन। अब वक गर्नेछु फेरि एकछिन हो। अब चाहिँ म गाइस यहाँबाट चाहिँ जानेछु हो। अब चाहिँ त्यो अर्को उयसमा गार्डन जान्छु, ठुलो गार्डन। अब चाहिँ म यहाँ गार्डनमा आइपुगेँ होइन। अब इन्ट्री गर्नु मात्रै बाँकी छ। अलिक पर छ नि त गेट।
मैले अस्ति कपाल अलिकति तल फेद फेद काटेको। अब चाहिँ यस म यो साइडबाट, अस्ति उयो साइडबाट गएको, अब चाहिँ यो साइडबाट। ए होइन, म उल्टै घुम्दैछु, यो साइडबाटै घुम्नु छ हौ मेरो के। यस्तो गरेर चाहिँ यसरी यहाँ चाहिँ यस्तो बस्ने जग्गाहरू पनि यहाँ छ यसरी बुढाबुढीहरूलाई हो, राम्रो छ। पर बसेर उयो गर्दा पनि हुन्छ। ए तिङ पनि छ, झोलङ्गा झोलङ्गा के पो पनि छ हो। अब चाहिँ म यो साइड पनि जाँदैछु है। यो घाँस होइन, अहिले लास्टमा जान्छु। आज म पर अलिक कम्ती उयो गरेँ नि त, अर्को। प्यार का जश्न नहीं तरह मनाना होगा, गम किसी दिल में सही गम को मिटाना होगा। ये आज़मी एक मशहूर शायर, प्रगतिशील लेखक, सुप्रसिद्ध गीतकार और समर्पित समाज सेवक थे। उन्हें अनेक राष्ट्रिय और अंतर्राष्ट्रिय पुरस्कारों से सम्मानित किया गया। उनकी शायरी क्रांतिकारी भी थी और मानवतावादी भी। उनका जीवन सामाजिक असमानता, सांप्रदायिकता व आर्थिक शोषण के विरुद्ध एक संघर्ष था। जीवनभर उन्हें महिला सशक्तिकरण, साम्प्रदायिक सद्भावना और सामाजिक समरसता को मजबूत करने का प्रयास किया। आने वाली पीढ़ियों के लिए प्रगतिशील विचारधारा का अद्भुत मिसाल बने रहेगा। अरे हेरिहाल्नुहोस्, यस्तो रहेछ। मैले पनि यत्रो ठुलो छ भने यो साइड चाहिँ आएको थिइनँ नि त, यता यत्रो ठुलो छ भनेर चाहिँ चिताएको थिइनँ, तर चिताएको भन्दा धेरै ठुलै नै रहेछ। अब चाहिँ कान्छीलाई यो छ नि, अस्ति टाइट गरी माग्नु हुँदा निकै उयो यस्तो कुप्रो पारिदिएछ कि, अब जानुपर्ने छ हौ फेरि। फर्स्ट लगाउँदा त त्यस्तो केही भएन नि त होइन, त्यो लाउँदा लाउँदा थाहा पाएँ, ए यो चाहिँ यस्तो रहेछ भनेर। अन्त यस्तो छ हो। अब चाहिँ यहाँ बस्ने जग्गाहरू देख्नुभयो होला, बस्ने जग्गाहरू पनि छ। एकदम मजा आनन्द लिनु पाउने रहेछ यो जग्गा चाहिँ रहेछ होइन, र छ होइन। अब चाहिँ म उयो सिँढी उकालो उयो गर्नु पर्यो, जानु पर्यो। यहाँ बस्ने जग्गा उकालो हेर्नु त यसरी। ओ, यहीँ टिचरहरूले यहीँ यसरी सिकाउँदै रहेछ। यस्तो ल, कति राम्रो है। गाइस, लु म चाहिँ यहाँ अस्तिकै जग्गामा फेरि आएँ राउन्ड मारेर। ओ आन्टी यसरी सिँढीमा तल माथि गऱ्यो भने चाहिँ मजाले घट्ने रहेछ। यसो गर्यो भने चाहिँ यस्तो गरेर आया, अब चाहिँ यहाँ अस्ति त पानी परेर होला अलिक चिसो थियो। ल ए अब यसरी खाली खुट्टा हेर्नुहोस्। मोटी भएपछि साह्रो पर्छ। तल हावा लाग्यो है। अब Oh my God. मेरो पछि पछि
घर पे लेके जाते हैं, बिरयानी बना
भगाइदिँदैन।
जाएगा जाएगा, तेरे को देख के डर जाएगा।
के रिस उठ्दो एउटा कुकुरले हेर्नु नि मेरो पछि पछि आएको के। फेरि पनि आउँदैछ। के हो? जा जा झन् यता आउँदैछ। ओ my God,
नहीं यार, घूम रहा हूँ।
डर लगता है अगर काटे तो फिर।
नहीं काटेगा।
गयो नि हौ एउटा कुकुर के भयो?
जाएगा नहीं जाएगा।
नीचे जाके भी ऊपर आ रहे। ए हेर्नु नि, मलाई त कुकुरले डिस्टर्ब गर्यो कि उपर होला है। हेर्नु न, यो छ नि, हेर्नु न, डिस्टर्ब गर्यो नि मलाई। कस्तो डिस्टर्ब गरिदियो नि हौ। छ्या, हेर्नु न, डर लाग्छ नि त भरे है, टोक्यो भने कहाँ हौ। फेरि माथि आउँदैछ, डिस्टर्ब गरिरह्यो त मलाई त।
डर क्यों
के रिस उठ्दो?
मेरे
गयो एकछिन त डरले कहाँबाट टोक्छ नि त, डर लाग्छ नि त। अरू त केही होइन, जोगिनु पऱ्यो नि त है नयाँ नयाँ कस्तो कुकुरहरू। ए हो, कस्तो हत्तु भयो आज त। हेरिहाल्नुहोस्। अब।
यो कुकुरले डिस्टर्ब गरिहाल्यो 5 मिनट जस्तो त मलाई। यहाँ बिरालो पनि रहेछ, हेरिहाल्नुहोस्। हे हौ, ल यस्तो भएको छ है दिन चाहिँ। आज सधैँको भन्दा अलिक बाफिएको दिन भइरहेको छ। हरियोमा यसो। हेरिहाल्नुहोस्, यहाँ त्यो यस्तो घाम लाग्न थाल्यो अब। यो साइडबाट कम्ती घाम आउनु थाल्दैछ। देख्नुहुँदैछ होला। यस्तो। पुरा गरम भयो। अब म यहाँ एकछिन बस्नु हुन्छ। एकछिन चाहिँ पुरा झुकाउन त सक्दैन नि मोटो भएर। पर्छ कि। के भएको बिरालो मेरो अगाडि?
भएको आज बिरालो र कुकुर त मेरै पछि मात्रै बस्छ त। अब चाहिँ हत्तु भयो यति गर्दा। गाइस, अब चाहिँ म किनभने दिन पनि पानी पर्ला जस्तो पनि हुँदैछ, जान्छु एकछिन बसेर चाहिँ होइन, झरमै एकछिन बस्नु पऱ्यो। आम्मामा, हत्तु भन्दा पनि हत्तु भयो, जिउ मोटो भएर होला कि पुरा साह्रो पर्छ नि। घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ, छिटो आउँदैछ। के भएको होला आज बिरालो र कुकुर चाहिँ मेरै पछि मात्रै। म्याउ हेरिहाल्नुहोस्। आछु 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 आछु। कुकुरसँग चाहिँ डर लाग्छ नि त, हुन त त्यस्तो उयो माया लाग्छ कि, तर अब आमै कति मजाको। हाम्रो घरमा चाहिँ पहिला कुकुर बिरालोहरू चाहिँ पुरा पाल्थ्यो कि, तर कुकुर चाहिँ अब यो चाहिँ अन्जान कुकुर है, भरे फेरि पछि पछि आएन कि, अन्त भरे है कहाँ टोक्यो भने त गयो त, टोक्यो भने त गयो नि है। आज गणेश चतुर्थी हो, तपाईँहरू सबैजनालाई happy Ganesh Chaturthi, all of you. हावा आउँदैछ यहाँ। यहाँ हेर्नु न आज के भएको होला है मेरो पछि। चु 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 म्याउ। मोटी आन्टी भएकोमा आएर बसेको। मेरै उयसतिर पक्रिन्छ। हेरिहाल्नुहोस् है। ए कसको लु अब चाहिँ यस्तै हो, किनभने अब म जान्छु अब घरमा गएर पनि नुहाइधुवाइ गरेर पूजा गर्नु पऱ्यो नि त। त्यो भएर कति 8 पुरा भएछ। Bye bye pussy cat, bye bye. ल अब चाहिँ लागेको 1 घन्टा भए पनि यसो बाहिर हावा एक्सर्साइज अलिकति भए पनि भयो भने कता हो कता हो होइन, भनिहाल्नुहोस् तपाईँहरूले। यस्तै छ नि। अब चाहिँ अन्त यस्तै छ। अब चाहिँ हावा आउँदैछ यहाँ मजाले। अब चाहिँ घर फर्केको। चाहिँ लाग्ने एकछिन, अब एकछिन बस्ने हो एकछिन, किनभने गरम भयो कि पुरा हावा आउँदैछ हौ यहाँ। कपाल पनि हेर्नु न। यो चाहिँ अब चाहिँ एकछिन बसेँ, राख्छु। लागेको है लागेको। गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया, गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया, गणपति बाप्पा मोरया, मङ्गल। त्यही आज पनि रहेछ सब्जी। मूर्ति मोरया, गणपति बाप्पा मोरया। आज त पण्डितहरू पनि बिजी हुन्छ नि। मङ्गलमूर्ति मोरया, गणपति बाप्पा मोरया, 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 मङ्गलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। मङ्गलमूर्ति मोरया। अष्टविनायक नमो मूर्ति मोरया। अब चाहिँ म घरको मुनि आएँ भन्दा पनि हुन्छ होइन। र चाहिँ आजको भ्लग पनि कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरू है मेरो यो भ्लगमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई welcome छ मेरो भ्लगमा। तपाईँहरूले पनि मेरो भ्लगलाई फर्स्ट टु लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा साँचेको छु। र चाहिँ यति भन्दै आज चाहिँ म आजको मेरो यो भ्लगलाई चाहिँ यसमा एन्ड गर्नेछु। Bye bye, love you all, have a nice day. मैले पनि यत्रो ठुलो छ भने यो साइड चाहिँ आएको थिइनँ नि त, यता यत्रो ठुलो छ भनेर चाहिँ चिताएको थिइनँ, तर चिताएको भन्दा धेरै ठुलै नै रहेछ। अब चाहिँ कान्छीलाई यो छ नि, अस्ति टाइट गरी माग्नु हुँदा निकै उयो यस्तो कुप्रो पारिदिएछ कि, अब जानुपर्ने छ हौ फेरि। फर्स्ट लगाउँदा त त्यस्तो केही भएन नि त होइन, त्यो लाउँदा लाउँदा थाहा पाएँ।
ए यो चाहिँ यस्तो रहेछ भनेर। अन्त यस्तो छ हो। अब चाहिँ यहाँ बस्ने जग्गाहरू देख्नुभयो होला, बस्ने जग्गाहरू पनि छ। एकदम मजा आनन्द लिनु पाउने रहेछ यो जग्गा चाहिँ रहेछ होइन, र छ होइन।